उहाँले का पार्लियामेन्टकै काम चाहिँ अगाडि बढायो भने चाहिँ अझ राम्रो हुन्छ। यहाँ हामी छौँ, हामीले भोट जिताएको छौँ, भोलि पनि जिताउँछौँ होइन, निरन्तरको साथमा बिजेपीलाई हामी भोट दिइरहन्छौँ। गोर्खाल्यान्ड चाहिँ योपालि चाहिँ बनाइदिन्छ, बस त्यति मात्रै हो।
अच्छा सुन्नुहोस् न,
राजनीतिक संस्कार जो चलिरहेको छ नि, यो गलत संस्कार चलिरहेको छ, यसको पनि हामीले चाहिँ यसलाई पनि सफा गर्नुपर्छ, राम्रो संस्कार ल्याउनुपर्छ। राजनीतिक भनेको के हो? राजनीतिक भनेको त विज्ञान हो नि त, हामी त्यसै पढ्छौँ होइन, राजनीति त विज्ञान हो नि त। अब त्यस्तै हिसाबले नै हामी अगाडि बढ्नु पऱ्यो नि त। दुईमा दुई जोडा चारै हुन्छ, राजनीति पनि दुईमा जोड्दा चारै हुनु पऱ्यो। हामीले जे बोलेको छौँ त्यो हुनु पऱ्यो, जे दिनुपर्छ त्यो दिनु पऱ्यो। तोडमोड गरेर घटाएर 5 भन्नु हुँदैन, दुईमा दुई जोड्दा 5 भन्ने चाहिँ गर्नु हुँदैन। त्यो कारणले गर्दा हामी राजनीतिकलाई विज्ञानको रूपमा लिन्छौँ।
अच्छा सुन्नुहोस् न, एउटा अन्तिम प्रश्न राख्न चाहेँ। विशेष गरी सायद पहाडमा नभनौँ राज्यमा नै भाजपा सरकार आइसकेपछि चलखेल देखिसकेपछि नै तपाईँहरूले पनि होइन अब त केही गर्नुपर्छ भन्ने यो आजको र्याली निकाल्नु भएको होला। चलखेल चलेको पनि रहेको छ भन्नुपर्दाखेरि काहीँ न काहीँ यो भान पनि हुँदैछ कि यो एउटा हेपाइको पनि भनौँ, सिधा कुरा भन्नुपर्दाखेरि त्यस्तो प्रकारको पनि देखिँदैछ। एकतर्फी राजनीति भइरहेको पहाडमा देखिँदैछ है। अनि अहिले हाम्रो एमपीज्यू राजु विष्टले त घरिघरि भन्ने भएको छ, म त यता त्यता गरेर डन्ठा लगाइदिन्छु भन्ने तपाईँहरूलाई त्यो पार्टको लागि पनि लाखेस हो होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? उहाँले डन्ठा लाउँछु भनिरहेको छ, यो चलखेल अर्कै प्रकारको भइरहेको छ, मिलीबखतको मतलब स्पष्ट रूपमा देखिरहेको छ, छर्लङ्ग बोल्न पो कसै बोल्न सकिरहेको छैन, भन्न पो कसैले भन्नु सकिरहेको छैन। यो स्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
डन्ठा कसले लाउँछ र कसरी लाउँछ भन्ने त्यो समयले देखाउला होइन, त्यो समयले थाहा पाइहाल्छ। अब त्यस्तै हिसाबमा अब जनताले चाहिँ डन्ठा लगाएको दिन चाहिँ होइन, अब राजनीतिकमा सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ। त्यो संस्कार राख्नु हुँदैन। उहाँको त्यो आफ्नो के सोचेर भन्नुभयो होला उहाँले, तर अब यहाँ डन्ठा लाउने भन्ने कुरोहरू चाहिँ उचित हुँदैन।
नमस्कार, जय गोर्खा। यहाँ हामी सयौँ वर्ष भइसक्यो हामीले आफ्नो गोर्खाल्यान्ड है, हामीले यस बङ्गालदेखि मुक्त हुने जुन प्रकारको इच्छा आकाङ्क्षा हाम्रो जुन रहेको छ, त्यही मुद्दाहरू कहिले उठ्ने गर्छ, कहिले सेलाउँछ। र यो एउटा सही आजको जुन प्रकारको भएर गएको छ सरकार होइन, नयाँ सरकार के छ भन्दाखेरि नयाँ सरकारले यहाँ पश्चिम बङ्गालमा पनि आफ्नो सत्ता बनाए, साथसाथमा भारतमा पनि उहाँको सत्ता, साथसाथमा अब उता जिटिए पनि उहाँहरूले नै चलाउनुहुन्छ होला है, सम्भावना रहेको छ। र उहाँहरूलाई हामी दबाउ दिन होइन, यो हाम्रो जुन प्रकारको आजको र्याली छ, हाम्रो यो र्यालीले विगत दिनको आन्दोलन जुन प्रकारले शहीद बनाउने प्रयास मात्र रहेको थियो, त्यो आन्दोलनहरूलाई हेरेर आजको युथहरूले चाहिँ एउटा बौद्धिक रूपले आन्दोलनलाई यो प्रकारले क्रान्तिलाई अगाडि ल्याउन पर्छ, आफ्नो मागलाई, आफ्नो डिमान्डलाई अगाडि सरकार समक्ष राख्न पर्छ भन्ने
यसपालिको आन्दोलन तपाईँको एकदमै लोकतान्त्रिक ढङ्गमा नै हुन्छ।
एकदमै लोकतान्त्रिक रूपमा नै गराउनु पर्छ भन्ने चाहिँ एउटा युवाले सोचेका छौँ। किनकि युवाले शिक्षा जति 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 विगत दिनको आन्दोलनहरू भयो नि, युवाले धेरै आफ्नो शिक्षालाई पनि शिक्षामा पनि धेरै प्रकारको क्षति भयो, हानि भयो है, शहीदहरू भए, एउटा आमाले एउटा छोरा गुमाए है, कसैको सिन्दुर पोछिए, कसै नानी टुहोरो भयो। तर अबको उपरान्तको जुन जति पनि आन्दोलनहरू हुन गइरहेको छ त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण ढङ्गमा गर्नुपर्छ भन्ने हाम्रो टेक रहेको छ। अनि आइजेजेएफ जहाँ जहाँ गोर्खाको आवाज उठ्छ अनि गोर्खाल्यान्डको मुद्दाको विषयमा जब जब कसैले पनि निकाल्नुहुन्छ भने हामी चाहिँ त्यहाँ पुगेका हुन्छौँ अनि हाम्रो समर्थन चाहिँ त्यहाँ रहेको हुन्छ। यही नै हो हाम्रो।
यसमा तपाईँ 15 अगस्तमा यो जेनजीको आन्दोलनमा जोइन गर्नुहुन्छ?
एकदमै एकदमै मैले भनिहालेँ त, आइजेजेएफको टेक नै यही छ, जहाँ जहाँ गोर्खा एकदम गोर्खाल्यान्डको माग जहाँ जहाँ उठ्छ अनि गोर्खा जातिलाई जहाँ जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ आइजेजेएफ एकदमै पुगेको हुन्छ, उहाँहरूको एकदमै समर्थन रहेको हुन्छ आइजेजेएफको।
जहाँ गोर्खाल्यान्डको माग पुगेको हुन्छ। हुन्छ, धन्यवाद।
हामी जुन आकाङ्क्षासँग, जुन जनआकाङ्क्षासँग होइन, चुनाव सकिसकेको छ, सरकार बनिसकेको छ, अनि यहाँको मान्छेले जुन एसपिरेसनसँग सरकारलाई भोट हाल्यो, पार्टीलाई भोट हालेर सरकारमा ल्यायो, त्यस अनुरूप केही भइराखेको छैन होइन। यतिका वर्ष आश्वासन आश्वासन, अझै यहाँ भएका दार्जिलिङ पहाड र यो जिटिएमा क्षेत्रमा भएका पुराना जति पनि राजनैतिक दलहरू छ, उनीहरूले कुनै एउटा व्यवस्था थापेर फेरि सत्तामा पुगेर आफ्नो राजनीतिक दुनो सजाउने खालको एउटा चलखेल होइन, एउटा कोसिस भइराखेको हामीलाई त्यो देखिरहेका छौँ। त्यसले गर्दा पनि अबको पुस्ता, अबको हामी युवा पुस्ता, जेनजी पुस्ता, अब हामी त्यस्ता कुनै पनि व्यवस्थाहरू जसले हाम्रो जातिको भविष्यलाई सुरक्षित गर्दैन, हाम्रो माटोलाई र हाम्रो मानिसको जीवनलाई सुरक्षित गर्दैन, त्यो कुनै पनि व्यवस्था हामी स्वीकार्दैनौँ, स्वीकार गर्ने छैनौँ। अनि हाम्रो एकमात्र एजेन्डा, एकमात्र माग गोर्खाल्यान्डको लागि हामी समर्पित भएर गोर्खाल्यान्ड प्राप्तिको दिशामा अब हामी जुनै पनि तहको सङ्घर्ष होस्, जुनै पनि तहको आन्दोलन होस्, त्यस दिशामा हामी अघि बढ्छौँ भन्ने एउटा सन्देश दिन, त्यो सन्देश जनमानसलाई पनि दिन, त्यो सन्देश सरकारलाई पनि दिन, अनि त्यो सन्देश यहाँ भएका जो सत्ताको लागि, जो व्यवस्थाको लागि लालायित भएका, आकर्षित भएका दलहरू छ, उनीहरूलाई पनि दिनका लागि हामीले यो पहिलो कार्यक्रम आज तय गऱ्यौँ दार्जिलिङमा। अब यसपछि पनि हामी लगातार रूपमा गोर्खाल्यान्डको पक्षमा अनि यो व्यवस्थाहरूको विरोधमा लगातार रूपमा सडकमा जनता समक्ष आउनेछौँ।
एउटै कुराको लागि जो हो गोर्खाल्यान्ड। हामीलाई न जिटिए चाहिएको छ, न जिटिएआर, न अन्य व्यवस्थाहरू। हाम्रो कुरा सिधै छ, हाम्रो पोइन्ट सिधै छ, हाम्रो एजेन्डा सिधै एउटै छ, त्यो हो एकमात्र लक्ष्य गोर्खाल्यान्ड। र गोर्खाल्यान्डको हामी लागि परेका छौँ। र यो अबको मुभमेन्ट पहिलाको जस्तो हुने छैन है। यो मुभमेन्ट एकदम पिसफुल, डेमोक्रेटिक, नन भाइलेन्स तरिकाले हुनेछ है। हाम्रो त्यो जमाना गयो जहाँ हाम्रो शहीदहरूले बलिदान दिनुभएको थियो, यहाँनिर उहाँहरूको रगत अहिलेसम्म यो माटोमा सुकेको छैन है। र उहाँहरूको रगत हामी खेरो जान दिने छैनौँ। र अब योपालि कि आर कि पार, कि गोर्खाल्यान्ड ल्याउँछौँ कि अरू कुनै व्यवस्था हामी ल्याउन हामी त्यसमा समर्थन दिनु सक्दैनौँ है। गोर्खाल्यान्ड नै चाहिएको छ र गोर्खाल्यान्ड ल्याएर छाड्नुपर्छ।
अलग राज्य चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू भएकोले गर्दाखेरि चाहिँ हामीले यो ठाउँ र ठेगान सुनिश्चित गर्नु वैधानिक तहमा होइन, यसको निम्ति सही समयमा चाहिँ कसैले पनि गलत निर्णय चाहिँ नगरिदियोस् भन्ने हाम्रो एउटा सबै स्थापित राजनीतिक दलहरूलाई आह्वान पनि हो। अनि हाम्रो जनप्रतिनिधि जो छ, इलेक्टेड निर्वाचित सदस्यहरू, उहाँहरूलाई पनि जनताले चाहिँ केवल अलग राज्य गोर्खाल्यान्ड मात्रै चाहन्छ भन्ने एउटा हाम्रो एउटा आवाज बुलन्द गर्नु र सकारात्मक हिसाबले सोच्नु हो भनेदेखि चाहिँ स्थापित राजनीतिक दलहरू होइन, निर्वाचित सदस्यहरू सबैलाई चाहिँ यसले चाहिँ एउटा टेवा पुऱ्याउँछ।
तपाईँ यो जिटिएको विषयमा के भन्न चाहन्छ तपाईँले?
जनताले चाहेको।
जिटिए
होइन, जिटिए त अब यो कुनै म्याटर छैन नि होइन। जिटिएले हाम्रो जिटिएको व्यवस्थाले हामी व्यवस्थित हुन सकेको भएदेखि त आज जिटिएको अगेन्स्टमा यत्रो मतदाताहरूले मतदान त दिने थिएन नि त। र जिटिएको त कुरै आउँदैन नि। जिटिए त एकदमै हामीले रिजेक्ट गरेको कुराहरू, जनताले रिजेक्ट गरेको कुराहरू हो नि त।
तपाईँको माग चाहिँ यो गोर्खाल्यान्डको डिमान्ड?
मेरो होइन, समस्त भारत मूलका नेपाली भाषी र गोर्खा जातिहरूको एउटै माग हो गोर्खाल्यान्ड। र यो गोर्खाल्यान्ड चाहिँ मेरो मात्रै पनि होइन, तपाईँको मात्रै पनि होइन, यहाँ बस्ने हर कोही जातिहरू, हर कोही जातहरू छन् यहाँ दार्जिलिङमा, सबै जातको निम्ति यो क्षेत्रलाई एउटा सुनिश्चित गर्नको निम्ति, ठाउँ र ठेगाना सुनिश्चित गर्नको निम्ति आवश्यक कुराहरू हो नि त। यो मेरो मात्रै होइन, यो नयाँ पार्टी निर्माण समितिको मात्रै होइन, यहाँ बस्ने हर जातहरूको, यो जुनै जात होस्, हामी चाहिँ सिङ्गो गोर्खा हौँ यहाँ चाहिँ।
यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो। गोर्खाल्यान्ड सबैको मनमा चाहना छ, तर आज हामीले सुरुवात गरेको छौँ। यो सुरुवात गर्नु पनि ठुलो आँट चाहिएको थियो कि 2017को जुन चाहिँ आन्दोलनपछि कसैले पनि यो सडकमा आएर गोर्खाल्यान्डको निम्ति आवाज उठाएको थिएन। हामी दुईजना किन नहोस्, एकजना मात्र आज उपस्थित छौँ, तर पनि यसको सरकारलाई यो एउटा म्यासेज हो कि गोर्खाल्यान्डको आवाज चाहिँ मरेको छैन र यो जिउँदो छ।